10 गते यो जुमृकाडाको प्युठान नगरपालिका 5 होइन, 5 नम्बर वडामा 21 आगलागी भयो र दुई घरका परिवारहरू एकदमै त्यो बिचल्ली पर्नुभएको थियो। यो भदौ 10 गतेको आगलागी भएको र यहाँ विभिन्न स्थानीय तहले पनि अनि विभिन्न सङ्घ संस्थाले पनि यो जुमृकाडाका जुन गोपाले कामी र गने कामीको परिवारलाई विभिन्न त्यो राहतहरू पनि आएको थियो। र हामीलाई केही दिन अगाडि जुन हाम्रो नेपाली जनसेवा संस्था साउथ इन्डिया तामिलनाडु चेन्नईबाट सम्पूर्ण व्यवस्थापनसहित हाम्रो मिठु पुरीले जुन संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ मिठु पुरी, अनि त्यसै गरी यहाँको हाम्रो स्थानीय त्यहाँ साथीहरू पनि हुनुहुँदो रहेछ चेन्नईमा, चिन्तामणि कामी र त्यो देवीराम विक, उहाँहरूको संयुक्तको समायोजनमा जुन हामीलाई तामिलनाडु
अलिक पाइलीबाट ल्याउनु थियो। चिन्तामणि होइन, उडान चेङ्रे आर्मीको छोरा।
देवीराम फेरि त मेरो झन्।
चेन्नईबाट हामीलाई 30,000 रुपियाँ प्राप्त भएको छ र त्यो 30,000 हामीले उहाँको त्यो परिवारलाई दिनेछौँ।
मुनतिर के
यो एउटा कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 5 का वडा अध्यक्ष लक्ष्मण भण्डारीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्जुन कुमार कक्षपति हुनुहुन्छ, प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। र मधुसूदन पोखरेल पनि हुनुहुन्छ, अपाङ्ग सञ्जालको नगरपालिकाको संयोजक के नाम
अपाङ्ग सञ्जाल जिल्ला नगरपालिकाको संयोजक, सञ्जाल नगरपालिकाको संयोजक लोकराज घिसिङ।
लोकराज सर पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन गर्नको लागि अनुरोध गर्दै र यो आगलागी कसरी भयो र यो स्थानीय तहको हिसाबले हाम्रो वडा नम्बरका 5 का अध्यक्ष पनि हुनुहुन्छ र मेयर साहब पनि हुनुहुन्छ, यो आगलागी कसरी भयो थोरै त्यो दुई चारवटा कुरा बोलिदिनको लागि मैले हाम्रो यो गोपालले कामी होइन उहाँलाई अनुरोध गर्न चाहन्छु।
तल यता ल्याएर गरौँ न।
छोटो
घरको गोसानी लेखा घुरेर वनमा गएको थियो। म बुढी पनि घर छैन, त्यो घाँस खान गएको थियो वनमा। म आउँदाखेरि घर आफूले खाइगएको थियो, भेगेको थियो। मेरो यो पाक्सा पनि भेटै गएको थियो मान्छे थियो। हामीले 12 बजी थाहा भएको। म यति भन्न चाहन्छु।
भदौको 10 गते एक्कासी आगो लागि भयो, अनि फेरि हजुर पनि घरमा हुनुहुन्थेन, केटाकेटी थिए होइन?
10 गते 12 ए के अरे थियो।
ल हस् हस्। यहाँ चेन्नईको टिमलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा स्थानीय दाजुभाइहरूले पनि इन्डियामा बसेर विदेशमा बसेर पछिल्लो समयमा यस्ता सामाजिक कार्यहरूमा निकै ठुलो महत्त्वपूर्ण सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले यो भिडियो पनि हामीले उ गर्नेछौँ, उहाँलाई प्रदान गर्नेछौँ।
चार नामहरू पढेर सुनाइदिनुहोस् है सबैको नाम।
त्यो नामको लिस्ट हामीलाई यो कार्य समितिको नामावली उ गर्नुभएको छ, पठाउनु भएको छ। नेपाली जनसेवा संस्था तामिलनाडु चेन्नई भारत कार्य समिति भन्नुभएको छ। संस्थापक अध्यक्ष मिठु पुरी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ अहिले भरत नेपाली हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष देवीराम विक हुनुहुन्छ, सचिव दामोदर पोखरेल हुनुहुन्छ, कोषाध्यक्ष प्रदीप भट्टराई हुनुहुन्छ, त्यसै गरी सहसचिव कोषाध्यक्ष प्रदीप भट्टराई हुनुहुन्छ भने सहसचिव गोपाल भण्डारी हुनुहुन्छ, त्यसै गरी सहकोषाध्यक्ष चिन्तामणि कामी हुनुहुन्छ, सदस्यहरू देवीराम बस्याल, एसबी राजन खड्का प्युठानी, त्यसै गरी दानबहादुर हुनुहुन्छ, त्यसै गरी सुरज थापा हुनुहुन्छ, धनबहादुर विक हुनुहुन्छ, जायेश्वर सामत हुनुहुन्छ, सोनु सार्की हुनुहुन्छ, बालाराम कालाथोकी हुनुहुन्छ, सनबहादुर वीर हुनुहुन्छ, त्यसै गरी सुमन्त विक हुनुहुन्छ, सदस्यहरूमा भवानी प्रसाद गोची हुनुहुन्छ, त्यसै गरी सरोज खत्री हुनुहुन्छ, धर्मराज सिंहराई हुनुहुन्छ, युवराज केसी हुनुहुन्छ, नवराज थापा हुनुहुन्छ, शालिग्राम गुरुङ हुनुहुन्छ, चिन्तामणि अधिकारी हुनुहुन्छ र तिलक भट्टराई हुनुहुन्छ। यो हाम्रो यो नेपाली जनसेवा संस्था तामिलनाडु चेन्नई यो हाम्रो यो सहयोगी यो संस्थाको नामको यो कार्य समितिको लिस्ट हामीले भनिदिएका हौँ। र स्थानीय स्तरबाट यो आगलागी भएको घर परिवारलाई के कसरी सहयोग गर्नुभयो यहाँभन्दा अगाडि भनेर हामीलाई यहाँ प्युठान नगरपालिकाको मेयर साहब अर्जुन कुमार कक्षपतिलाई केही आफ्ना कुराहरू कामीलाई र गर्ने कामीलाई 15-15 हजारको हिसाबले हामीले दिएका छौँ, जुन रकम नेपाली जनसेवा संस्था साउथ इन्डिया तामिलनाडु चेन्नईबाट आएको थियो, भण्डारीको हातबाट हामीले दिइराखेका छौँ र यो पनि हामीले यो भिडियोमा देखाउन चाहन्छौँ।
ल अब।
5 जुमृकाडा गाउँमा हाम्रो 5-10 गते आगलागी भएर गोपाल कामी र गणे कामीको घर जलेर नष्ट भएको थियो। त्यो कार्यक्रममा चाहिँ हामी स्थानीय सरकारको तर्फबाट पनि तत्काल घटना भएको अर्को दिन आएर हामीले विभिन्न सङ्घ संस्थाको सहयोगबाट प्राप्त भएका चाहिँ जिन्सी सामानहरू, नेपाल रेडक्रस सोसाइटी लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ दिएका सामग्रीसहित प्युठान नगरपालिका पनि हाम्रो राहत कोषबाट प्रति परिवारलाई 25,000का दरले पनि हामीले राहत उपलब्ध गराइसकेका छौँ। र आज विशेष गरेर नेपाली जनसेवा संस्था साउथ इन्डियाका चाहिँ हाम्रा नेपाली, हाम्रो प्युठानी छोराहरूले अत्यन्त दुःख गरेर उहाँले आफ्नो परिश्रम हैन काम गरेर चाहिँ हाम्रो केही रकम उहाँले चाहिँ यो सहयोग पुर्याउनु भएको छ। आज हामी त्यो सो रकम वितरण पनि गर्न लागेका छौँ। सर्वप्रथम म नेपाली जनसेवा संस्था साउथ इन्डियाका चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई।